दिल्ली स्थित विश्लेषक अशोक मेहतालाई टेलिफोन सम्पर्क गरी सोधेका थिए।
मेरो विचारमा अहिलेको लागि इङ्ग्लिसमा भन्छ ब्याक बर्नरमा राखेको छ।
अहिले थाती राखेको छ, पछि उठाउने गरेर।
पछि उठाउने कि नउठाउने, अहिले नयाँ नयाँ कुरा उठेछ, त्यो कुरा मिलाउनु पर्छ। जो कुराले नेपाली भावनालाई चोट पहुँचायो अनि घाउ राख्यो, त्यो कुराहरूलाई किन दोबारा निकाल्ने यो टाइममा?
अनि अलिकति कतिपयले चाहिँ यो नाकाबन्दी टाका जुन भारतले नीति लियो त्यसको समीक्षा गरेर त्यसबाट अलिकति सम्बन्ध सुधार्न खोजेको भन्ने रूपमा पनि टिप्पणी गरिरहेछन्। के तपाईँलाई पनि त्यस्तो लाग्छ?
एकदम प्राइम मिनिस्टर ओलीको यति स्ट्रङ म्यान्डेट राजनीतिक जित भयो, त्यो जितले भारतको अप्रोचमा ठुलो परिवर्तन आयो।
भनेपछि तपाईँ केही भनाइलाई आधार मानेर हेर्ने हो भने अब नेपालको जुन राजनीतिक, खास गरी आन्तरिक राजनीतिक मामिला छ त्यसमा चाहिँ भारतले पहिलादेखि नै अलिकति दखल दिँदै आएको भन्ने खालको आरोप लाग्ने गर्थ्यो कि अबको यो नयाँ पृष्ठभूमिपछि चाहिँ अब त्यसबाट चाहिँ अलिकति हामी टाढा बस्छौँ है भनेर भारतले संकेत दिएको रूपमा यो अर्थाउन मिल्छ?
हामी टाढा बसौँ त होइन, त्यो कूटनीतिमा कहिले पनि हुँदैन। हामी बस्ने त नजिकै बस्ने हो, तर पहिला जस्तो मिडियाले भन्छ नि माइक्रो म्यानेजमेन्ट गर्ने, त्यो छोडिदिने।
सूक्ष्म व्यवस्थापन, अनि अर्को नि मेहताजी, खास गरी भारतको यो चीनप्रतिको संशय नौलो कुरा होइन, तर जुन वाम गठबन्धनको सरकार छ ऊ चाहिँ चीनसँग निकट छ, ऊ चीनतिर अलिकति सम्बन्ध अगाडि बढाउँछ कि भन्ने खालको एक खालको चिन्ता दिल्लीमा रहेको भनेर पनि टिप्पणी हुने गर्छ होइन। अब कतै चीनतिर अलिकति जान्छ कि भन्ने भयले या संशयले उसले चाहिँ नेपालको अहिलेको सरकारसँग सम्बन्ध सुधार्न खोजेको हो कि भन्ने खालका विश्लेषण पनि हुने गरेका छन्। अब त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा दुईटा कुरा छ। पहिला त अहिलेसम्म जो बातचित भएको छ, जोइन्ट प्रेस कन्फरेन्स भयो, जो वार्तालाप भयो, वो खुलामा चाइनाको नामै उठे छैन। हाम्रो विदेश सचिवले एउटा प्रेस कन्फरेन्स गर्यो, त्यसमा उसले भन्यो कि चीनको कुरा त उठै उठेन, तर मोदीजी अनि ओलीजीको वान अन वान भयो हिजो। 100% भारतको जो विशेष चिन्ता छ, जो रेड लाइन चाइनाको विषयमा, त्यो अवश्य त्यसको बारेमा चर्चा भयो होला। अनि नेपालको साइडबाट पब्लिकली ओलीजीले भनिसकेछ कि हामीले आफ्नो टेरिटरी ल्यान्ड अर्को देशको विरुद्ध इस्तेमाल गर्नु दिने छैन। यसमा चाइना पनि सामेल छ, यसमा पाकिस्तान पनि सामेल छ, दुईटै देश सामेल छ।
तर अब यो वा त्यो मुलुकको स्वार्थ अनुकूल छ वा विपरीत छ भन्ने विषय त त्यो व्याख्याको लागि अब छुट्टै विषय बन्ला होइन।
चीनको कुरा
तर नेपाल त एउटा सार्वभौम मुलुक हो नि त, त्यो हिसाबले दुईटै छिमेकीसँग सम्बन्ध हामी अगाडि बढाउँछौँ भनेर भन्न किन नपाउने? त्यो हिसाबले हेर्ने हो भने त तपाईँले भनेका आधारमा हेर्ने हो भने त भारतीय सोचमा त परिवर्तन आएको रहेनछ नि त होइन?
नेपालले इन्डिया नै, इन्डियाले त्यसलाई रोकेको छैन। रेड लाइनको मतलब हो कि चिनी फौज तराईमा आउनु सकेन। बाँकी आर्थिक कुरा हो, इन्फ्रास्ट्रक्चरको कुरा हो, अरू जो पनि कुरा छ त्यसको बारेमा केही आपत्ति छैन।
भारतीय विश्लेषक एवं भारतीय सेनाका अवकाश प्राप्त उच्च अधिकारी अशोक मेहता महेश आचार्यसँग कुराकानी गर्दै।